अब हामी चाहिँ यहाँबाट माथि देवीथान झुप्पे डाँडा बाटो हुँदै जान्छौँ। यो चाहिँ हाम्रो बाटो अब यताबाट स्टार्ट हो। यो हाम्रो गाडी भएको टेम्पू, यहाँ टेम्पूबाट जाने यो बाटो हुँदै जान्छौँ हामी। ल यो झुप्पे डाँडाको बाटो जाने भाइ हामी हिँड्यौँ झुप्पे डाँडा। यो धरान 4को अध्यक्षले बनाएको रोड अथवा उसको ऊबाट बनिएको रोडहरू रहेछ यो हुँदैछ उसको पालामा। लाग्यौँ है झुप्पे डाँडाको यात्रामा। ल झुप्पे डाँडा गएपछि यहाँ पत्रङबारी जाने बाटो हुँदै जानुपर्ने हुन्छ। अब हामीले घुमायौँ पत्रङबारी जाने बाटो, देखिहाल्नुभयो। यहाँबाट कच्ची छ, यस्तो कच्ची छ,
बाटो यस्तो उल्टो छ, यो समाउनु पर्छ यो।
यो जङ्गल भयो, हामी जान्छौँ यसरी। तपाईँलाई भ्यू देखाउँदैछु मैले हाम्रो यो पत्रङबारीको जङ्गल यस्तो छ। यो सालघारी रुख हो। हामी अहिले सालघारी रुखै रुख रुखै रुख जाँदैछौँ। पत्रङबारी आएपछि यहाँ हाम्रो फुटबल ग्राउन्ड पनि छ रहेछ, फुटबल खेल्ने। यो उहिल्यैदेखिको हो, तर यस अहिले चाहिँ राम्रो बनाएको रहेछ। हामी गाउँै गाउँ जाँदैछौँ अहिले। ल तपाईँलाई देखाउँदैछु मैले बाटो। यो बाटो बनाउँदै रहेछ, त्यही भएर गिटी ओछ्याउँदैछ अहिले। यहाँ गिटी ओछ्याउने काम छ। अब स्कुल रहेछ, पञ्चायत स्कुल। यहाँ बाटोमा आउँदै गर्दा मन्दिर रहेछ, मन्दिर पनि यता मन्दिर रहेछ, पाँचकन्या मन्दिर। मन्दिर पाँचकन्या
यो सुविधार गाउँ होइन यो?
हो।
अनि
यो कबाडीहरू त धनी धनी रहेछन् हौ, धनी हुँदो रहेछन् त्यो कबाडीहरू।
ल अब हामी चाहिँ
कबाडी बिचेर पनि धनी भएका हौ उनीहरू।
पत्रङबारीको सिधा आइपुग्यौँ।
उनीहरूलाई आइडिया छ नि त्यति कुराहरूको। पुरा आइडिया छ। हामीलाई हाम्रो चाहिँ नेपालीको लोभ हुँदैन कि, उनीहरू चिया खाने ठाउँमा पानी खान्छन् क्या, भात खाने ठाउँमा चाउचाउ हो। त्यसरी बचाएर बचाएर गरेर त्यसो कमाएको रहेछ।
यो चाहिँ परको झुप्पे डाँडा, यहाँ यस्तो घर बनाएछ। ल अब हामी चाहिँ झुप्पे डाँडाको यात्राको लागि यो बाटोमा लाग्यौँ है। यो चाहिँ कोप्चेको सिरान, यो चाहिँ कोप्चेको सिरान जाँदैछौँ। यहाँनिर है।
अब उता गयो
ए जोत्यो क्या दाइ, जोत्यो क्या हो?
अलिअलि त छोइहाल्छ।
खोइहाल्छ होइन, बाटै रहेछ,
त्यो बाटोमा त्यसरी छिराइदियो। यहाँनिर चाहिँ यस्तो बाटो
बाटो बन्दै रहेछ, खान्डाङ र खुन्डुङ छाए।
3 वर्षमा पनि
तपाईँहरूलाई यो भिडियो पनि देखाएँ है मैले।
धेरै
बाटो चाहिँ कच्ची रहेछ, 12 घन्टै बाटो रहेछ, कच्ची बाटो। पारी गाउँ देख्छु है, पारी गाउँ।
अब यहाँबाट हेर्ने पल्ट हेर्दा फोटो सोटो खिच्नु
ल ल ल ल, यहाँ माथिबाट दिनुहोस् ल। ल यो धरान बजार
भरे झर्दा उता झरिन्छ नि, यता आएको के मात्रै भएन नि।
यताबाट देखियो।
यसो हेर्दै हेर्दै जानु।
होइन, हाम्रो निशान डाँडा त्यही हो त मधि,
हो त, उयो तल्लो निशान डाँडाको बाटो,
धरान बजारहरू अलिक तुवालो लागेको छ, त्यही भएर हामी जम्मै घुम्न आएको।
यही बाटो अब अहिले।
ए यता छ है,
तल्लो निशान डाँडाको बाटो हो क्या यो चाहिँ। माथिल्लो निशान डाँडा जाने बाटो चाहिँ उयो जङ्गल उ त्यो छ नि टिनको, उ त्यो घर छ नि टिनको खोलाकोमा हो, त्यहाँदेखि यसो हुँदै उ त्यहाँ बाटो देखिरहेको छ।
यता छ।
खाने पाउँछ अरे बाहिर त अनि होइन,
अँ हो नि दाइ, हो नि। झुप्पे डाँडाको बाटो, यो झुप्पे डाँडाको बाटो। अब यो कहिले बनाउने सरकारले?
यता पनि चिसो भयो
हो राजा चिसो छ। यो बनेपछि त दामी हुन्छ होला दाइ।
बाटो राम्रो बनाएको हो।
यो दुई दुईवटा पो रहेछ होला त यो बाटो त।
उता एकतिर जाने
ए।
ए हो र सर, हो, आधी घर त पर बाटोमा पो थियो होइन पहिले खन्दाखेरि।
भत्किसक्यो त्यता, त्यताको भत्कायो नि त।
मेरो घर तल घर क्या। ल
हेर्नु कति डाँडामा परेको,
डाँडामा घर बन्यो त
त्यही डाँडामा हो।
त्यत्रो माथिको बाटो त्यहाँ खनेर यत्रो
झारे अनि। ल झुप्पे डाँडाको गाउँ आइयो है।
यो मैले
के गरेको अरे के गरेको अरे?
है रक्सी खाएको ज्वाइँ र मैले पहिला भनौँ अब 2-2.5 वर्ष भयो।
ए पहिला
ए तपाईँले रक्सीको दोकान पनि बन्द भयो त,
4 लिटर रक्सी दिएँ हौ यहाँ।
सबै अब उयो लाग्यो, बजार लागे।
मेरो साइलाको छोरी थियो यहाँ तल टार छ है एउटा ठुलो।
ए मान्छे बस्नु छोड्यो क्या दाइ। ल बाटो कुहिनेको पर्छ, कुहिनेकै कुहिने पर्छ, हामी कुहिँदै कुहिँदै पर्छ। यो ठाउँ चाहिँ चिसो छ है, अलिक चिसो छ।
बस्नु अर्कै आनन्द भन्यो।
अन्त दाजु अर्कै आनन्द छ यहाँ।
साँच्चै भयो त
हो चिसो छ नि त यी।
कसैको टाउको दुखाइ पनि भएन, आनन्दले आफ्नो काम गरो,
भएन, आफ्नो आफ्नो काम गर।
चिसो मौसम।
अँ
वर्षको 4-5वटा खसीको मासु खानु बस्छ भनेर यही पनि छ।
हुन्छ हुन्छ
बजारमा त्यो भित्री उता हल्लिएको देखेर के गरेर
अन्त
हो एउटा शान्त खालको ठाउँमा बस्नु पनि अर्कै आनन्द पो हुन्छ।
आनन्द हुन्छ नि दाजु, शान्त ठाउँमा बस्नु अर्को आनन्द हुन्छ नि।
झ्याप्प कमायो गयो अनि एउटा त्यस्तै साधन हुनुपर्छ आफ्नै।
अँ फेरि यहाँ त अदुवा पनि उम्रिन्छ,
अदुवा हो, अदुवा अब यहाँको त हर्दी कुचो।
हर्दीहरू बेसार कुचो धरान पखार।
अब अलिक
अँ यो बारे इस्कुस सबै त इस्कुस रोपेको रोप्नु लागि त यसो गऱ्यो त, उयोहरू लगाएको
त्यो स्कुलको लागि त
ऊ त्यहाँ माथि यो लगाएको चाहिँ छाना जस्तो त इस्कुसको लागि है। बाटो हो त्यस्तो बनिएको छ यो माथि भित्तामा। देवीथान। ल हामी झुप्पे डाँडाको देवीथान आइपुग्यौँ। तपाईँलाई देखाउँछु। हामी फेरि रिटर्न हिँड्छौँ, जान्छौँ। बाटो यस्तो छ। यो देवीथान हो। यो चाहिँ यो पहिले हामीले देवीथान, अहिले त झुप्पे डाँडा भन्छन्, पहिले त खास देवीथान मन्दिर भन्थे। यही हो देवीथान मन्दिर।
बेलुका
लागेछ नि।
म त आएको थिइनँ हौ।
भाइहरूसँग भाइसँग मार्काटी।
ए
यो मन्दिरको पनि संरक्षण गर्नुपर्छ नि त हौ।
अन्त
यो भनेको त परम्परा,
परम्परा हो।
परम्परा हो नि त पहिल्यै
जसले जोसुकै मानोस् कि त्यो परम्परालाई चाहिँ उ गर्नु हुँदैन कि, मान्नेले मान्छन्, नमान्नेले मान्दैन।
ल
मान्दैन त्यो हुन्छ त।
मान्दैनन्। ल यो झुप्पे डाँडा मन्दिर चाहिँ आइपुग्यो।
आइज लु झुप्पे डाँडा हेर्नु आइज।
यही हो मन्दिर। हामी तलबाट देखिने, धरानबाट देखिने झुप्प परेको यो मन्दिर यही हो।
नमस्ते गरियो होइन।
यहाँ अहिले आइपुगेको छौँ हामी। अब धरानमा चाहिँ खास चाहिँ अब तुवा लागेको हिसाबले, तुवा लागेको हुनाले अलिक गाह्रो गाह्रो छ। अनि कुनै बेला यही डाँडाबाट यसो प्याराग्लाइडिङ यहाँबाट उठ्थ्यो, यहाँबाट कुदाएर उता तल्लोपट्टि भिरमा झार्थे। यस्तो छ। यहाँबाट तपाईँको डाँडा काँडा देख्नुहुन्छ, तर अहिले त तुवा लागेको हिसाबले देखिँदैन। यहाँ यसो मान्छेहरू घुम्न पनि आउँछौँ। त्यही अब यस्तो छ। तपाईँलाई म जुम गर्छु। यस्तो छ धरान बजारहरू यसरी छ। यहाँ यही ठाउँमा प्याराग्लाइडिङ गर्ने पहिले चाहिँ निकै दिन पछाडि, निकै दिन अगाडि गर्थे। अब अहिले त के छैन। बर्खा मास जस्तो भए चाहिँ यो मजाले देखिन्थ्यो, अब अहिले चाहिँ देखिएको छैन। बर्खा मास त पानी पर्छ, पानी परेर यसलाई हुन्थ्यो, उठ्थे। बर्खा मासको बेला चाहिँ हामीले जब यो गर्दाखेरि चाहिँ यसमा तपाईँहरूको यो के हुन्छ, सबै तुवालो हट्छ, यहाँबाट सप्तकोशी पनि देखिन्छ। यस्तो छ। बाटोको हालत यस्तो छ है, बाटो धरान बजारमा तुवालो लागेको छ।
यो ढुङ्गा 4-5वटा त हटाउनु पर्छ होला हौ।
हो त, यही बाटो जाने हो। ल ए ल एकछिन।
यही बाटो हुनु चाहिँ फरक कस्तो छ?
अनि यहाँ त के बाटो बन्द के छ त यता?
होइन, पहिला थियो होला, अहिले त होला नि। जाउँ न, भएन भने घुमेर गाडी आइहाल्छ।
ए ल यो बाटो हुन त यहाँ बाटो बन्द ल्याएको छ,
ए त्यहाँ ढुङ्गा पो राखेर नि।
बाटो चाहिँ बन्द ल्याएको छ।
माथिदेखि झरेको होला तिनीहरू।
तर अब यहाँ हेरौँ, हामी अगाडिसम्म जान्छौँ। ल यो झुप्पे डाँडाको देवीथान घेरा लगाएछन्। घेरा लगाएको राम्रो हो। यो यसलाई यति गरेपछि यसलाई संरक्षण भयो। अब यसमा फोहोर गर्नु भएन। यो खास भन्दाखेरि देवीथान सबैले यो मान्नुपर्ने हो। अब जात र धर्म भनेको भिन्नै कुरा, त्यही पनि एउटा भइरहेको चिजलाई सदुपयोग गरेर यसरी तार घेरा लगाएर बनाउनु भएको छ कुन समितिले हो। अब समितिलाई धन्यवाद। यो देवीथान मन्दिर म एकपल्ट पहिले पनि गएको थिएँ। अब त्यो बेला चाहिँ बर्खा मास भएको हुनाले राम्रो हरियो परेको थियो। अब अहिले चाहिँ यो वैशाख महिना भएकोले अलिक सुक्खा ठाउँ भएर यस्तो छ। यो धरानबाट तल धरान बजारबाट देखिने, बजारबाट देखिने डाँडा झुप्प परेको यही हो। यो नै ठ्याक्कै देखिन्छ, हामीले थाहा पाइन्छ, यही हो तलबाट देखिने। अब आज धरानबाट देखिँदैन किनभने तुवा लागेछ। अब यो बारबेर गर्नुभएको समिति अथवा व्यक्तिगत जोसुकै भए पनि मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई विशेष धन्यवाद। Thank you. ल हामी चाहिँ अब रिसोर्ट हिँडेको है, यताको रिसोर्ट जाँदैछौँ। रिसोर्ट यस्तो छ ठाउँ, यस्तो बनाएको छ ठाउँ राम्रै छ। बाटो कच्ची भए पनि ठिकै छ। रिसोर्ट झन्डा जाँदैछ हामी। ठाउँ चिसो छ, हावापानी चिसो। झन् झन्डै यो भेडेटारको छेउछेउ पर्छ, त्यही भएर चिसो भएको होला। हामी रिसोर्ट आउन आइपुग्नु आँट्यौँ।
कहाँ आयौँ
अहिले हामी अब रिसोर्ट, यसको रिसोर्ट झन्डा डाँडा भन्ने नि त्यो झन्डा डाँडा ऊ माथि रिसोर्ट, त्यहाँ हामी आइपुग्नु आँट्यौँ। हाम्रो त्यो बत्ती राति बत्ती बल्ने एरिया यही हो, यहीँबाट
तिर्खा पानी खाएर नि यहाँ पानी
छ। अब अहिले नपखला पानी
त्यो हुँदै यो बाटोहरू धरानको भ्यूहरू त्यो ऊ यस्तो बिल्डिङहरू।
बाटै हो। ल हामी आइपुग्यौँ रिसोर्टमा। ल हामी रिसोर्टमा आइपुग्यौँ रिसोर्टमा। अब यहाँबाट तपाईँलाई देखाउँछु। लु यही हो, यता तपाईँलाई देखाएँ मैले। अघि हामी त्यो तलको बाटो हुँदै आएको, यसो हुँदै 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 अब यो अहिले अँध्यारो छ र यो तुवालोले गर्दाखेरि यहाँ देख्छौँ।
अघि आउने बाटो ऊ तलबाट छुटेको रहेछ ऊ।
त त्यहाँबाट सट्ट छुट्टिएको छ।
ल कहाँबाट भने ए ऊ त्यहाँबाट अनि यताबाट यता आउँदो रहेछ।
अनि ऊ यहाँ तलतिर कता जोडिँदो रहेछ।
अनि यसरी घुमेर हामी यहाँ आउँथ्यौँ अघि
अघि बिचमा हामी आउने चाहिँ ऊ त्यो,
यस्तो छ धरान बजारहरू।
माथिल्लो।
तर हामी तलतिर यो छाङ्चापाडाको खेतमा गएर खेतै खेत खेतै खेत आउनु अनि आएर यसो घुम्दै आयौँ, त्यहाँ थिएछ।
तुवालोले गर्दा अहिले राम्रो देखिएको छैन। त्यो घर हुँदै आयौँ। अहिले हामी झन्डा डाँडामा छौँ।
हामी एकैचोटि
झन्डा डाँडामा हामी अहिले छौँ।
होइन हौ, यो
लेदुवा खोलाको शिर हो यो, बोक्सी खोलाको शिर हो यो। पल्लो चाहिँ
पल्लो देवी गाउँ।
ए लेदुवा खोला त्यही। ए ठिक्क।
अनि देखिरहेको छ त, हेर्नु नि देवी गाउँको बाटोहरू।
यो त लक्क सुबेदार गाउँ होइन, ऊ त्यो यो किङ्ग्री किङ्ग्री घुमेको।
ल यो त धरान बजार है। ल अब फाइनली यो चाहिँ माथि झुप्पे डाँडाबाट झन्डा डाँडाबाट खिचेको यो झुप्पेको यो झन्डा डाँडाबाट, र यो पारी भेटार जाने पारी हो। अब फेरि देखाएँ उतल पनि घर बन्दै रहेछ, देखाएँ मैले। अब फेरि अब यहाँबाट रिटर्न गर्दै गर्दा तपाईँलाई हामी देखाउँछु म। ल यो भेटारको कम्फे भन्ने ठाउँ, यसो पाइलटको घर भनेर यो भेटार हो, पल्लोपट्टिको देखिने धेरै चाहिँ भेटार हो यो टक्कै। टाढा आएपछि अब हामी यो धरानको माथि झुप्पे डाँडा मगर टोलतिर छौँ। ऊ त्यो पहेँलो घर म यता आउनुभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि चालु गरेको बन्ने छ। अनि यता यो हाम्रो देखेको चाहिँ सेरा खोलातिर हो। यो चाहिँ हाम्रो माथि गाउँ जाने बाटो, पर देखिराख्नु भएको बाटो हाम्रो गाउँ जाने बाटो हो। यो तपाईँको अर्को गाउँतिर जाने बाटो, ऊ माथि डाँडाको घरहरू छ, त्यहाँदेखि तपाईँलाई म जुम गरेर देखाउँछु। देखिहाल्नुभयो, यो यहाँ त जाने बाटो हो। अनि आउँदै गर्दाखेरि यहाँ स्कुल रहेछ। यो स्कुल कुनै बेला आउँदा नि म कुनै बेला आउँदा यस स्कुलमा पढाइ हुँदै थियो, तर अहिले चाहिँ पढाइ भएको छैन रहेछ। स्कुल हो यो, स्कुल हो यो। हामीले स्कुल तपाईँलाई देखाउँछौँ। स्कुल यो स्कुल हो, त्यो स्कुल देखाएको है। यो जेसो धेरै जस्तो मगर टोल छ। माथि त्यो झुप्पे डाँडाको त्यो टप देखिने ठाउँ हो यो चाहिँ माथिबाट। कुनै बेला चाहिँ म यहाँबाट हिँड्दै आएको थिएँ, अब अहिले चाहिँ अब हामीले टेम्पोमा आएको छौँ अहिले।
मगर यहाँदेखि सबै मगर लिम्बू टोल जस्तै।
यहाँ तपाईँलाई पारीको घर पारीको भ्यू देखाउँछु। यिनीहरू यो गाउँहरू हो। अनि यो डाँडा पारी चाहिँ भेटा जाने ठाउँ छ। यस्तो छ तपाईँले देखाएको है। यो अहिले खन्दै गरेको बाटो त्यसो भए पोखरी के भने अनि एकैचोटि डाँडा बजार लान्छ होइन त? कन्या पोखरी अनि डाँडा बजार डाइरेक्टली ओख्रे। अब यो बाटो त राम्रो पो गऱ्यो यहाँबाट त, तपाईँलाई पछि सजिलो पो हुन्छ। लु अब हामी उता लागिमै फर्क्यौँ, यहाँबाट उता फर्केको अब हामी लागि फर्क्यौँ। अब देखाउँदै गएँ, स्कुल छोड्यौँ। यसो हावा खाँदा खाँदै पुरा हामी फर्केको है। अब यहाँ अब डेन्जर बाटोहरू छ।
डाँडा पर।
ल यो झुप्पे डाँडा आउँदाखेरि यो एउटा घरमा, यो निलो घरमा गुलाबको फुल रोपेर छ, राम्रो तरिकाले उमारेको छ। ए यसरी छ, विभिन्न तरिकाको यो मजाले उमारेको चाहिँ, उमार्नु चाहिँ मजाले उमारेको छ। भेटा डाँडा भएको यो अझै तुवालो हटेको त कति राम्रो देखिन्थ्यो प्रत्यक्ष। अब यहाँ चाहिँ त्यस्तो छैन, यस्तो छ। ल यता गाउँ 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 जान्छ हामी। दामी बनाएका छन्, दामी बनाएका छ नि। ल दाजु एकछिन हेर्नु, एकछिन हेर्नु होला। ल यहाँ चाहिँ रिसोर्ट बनाएको छ, पवित्र बिहानी रिसोर्ट अरे। यो घर बनाएको छ, यहाँ घर बन्ने यस्तो रहेछ। ठुलो जे सुन्छ रिसोर्टमा रिसोर्ट बन्दै रहेछ। यस्तो बनाएछ यहाँ, राम्रो घरहरू जोडेछन्। धरानको भ्यू टावर बनाएको होला, भ्यू टावर बन्ने रहेछ यहाँबाट चाहिँ। यस्तो बनिएको रहेछ यहाँ, यसो यता छ, यसो बनिएको छ। यहाँ त अब भेटार देख्यो माथि उता डाँडा भेटारको नाम्ची डाँडा जाने बाटो यताबाट यसो बनाएर भ्यू टावर बनाएको छ। यस्तो रहेछ है साथी, यस्तो रहेछ। यहाँ दोकानहरू छ। यहाँ बाटोभन्दा हामी अर्को बाटो आएर यो बाटो घुम्यौँ हामी अहिले। ल साथीहरू, म अहिले यहाँ आइपुगेँ। यो तपाईँले बोर्ड हेरिहाल्नुभयो, पवित्र बिहानी रिसोर्ट प्राली धरान 4 दानाबारी सुनसरी।
यो ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अहिले यहाँ होटल रिसोर्ट रहेछ। अनि यहाँ चाहिँ पाउनेहरू के के पाइन्छ भनेर तपाईँलाई देखिहाल्नुभएको छ। फोन नम्बरहरू यहीँ रहेछ। यो ठाउँ चाहिँ एकदम मलाई त राम्रो लाग्यो। तपाईँहरू घुम्न आउनुहुन्छ भने यहाँ पनि आउनुहोस् यो दानाबारीमा। त्यसो अब यहाँ चाहिँ बस्नुको व्यवस्था छ अरे, अब तपाईँहरूले पैसा तिरेर यहाँ बस्न सक्नुहुन्छ यो ठाउँमा। तपाईँहरूले देखेको यहाँ चाहिँ एकदम राम्रो छ। अब धरानको दुईतिरै भ्यू देखिन्छ यहाँबाट, यताबाट यो रिसोर्टमा। अनि यहाँ चाहिँ माथि त्यो तपाईँहरूको त्यो झन्डा डाँडा अथवा धरानबाट देखिने लागि यहीँ देखिने हो। तपाईँलाई म जुम गरेर देखाएँ, यहीँ देखिने हो। यो माथिको मन्दिर भएको झुप्पे डाँडा भनेको यही हो होइन। तपाईँलाई जुम गरेर देखाएँ, मैले जुम कम्ती गरेँ। अनि यसरी आउँदै गर्दाखेरि यो बाटो गाडी पनि आउने रहेछ, यहाँ घुमाउने पनि गर्छ। अनि हेर्दै जाँदाखेरि तपाईँलाई सुविधा यहाँ यस्तो रहेछ। तपाईँलाई खाना, होटलको व्यवस्था, बाथरुमको व्यवस्था, चिसो पासो यस्तो छ, वाइन हुस्कीहरू सबै छ। यहाँ चाहिँ होटलको व्यवस्था छ अरे। यदि तपाईँलाई कसैलाई आउनु मन लाग्यो भने यो ठाउँमा आउनु होला। अब आज म यहाँ आएँ, अब समटाइम म पनि कुनै बेला यहाँ बस्ने गरी आउनु पऱ्यो। यो ठाउँ रहेछ तपाईँको, यो 4 नम्बर पऱ्यो। यहाँबाट गएपछि भेटाड पर्ने रहेछ, भेटाड। अनि यो हाम्रो बस्ने ठाउँहरू रहेछ, यहाँबाट देखिन्छ। लु स्वागत छ तपाईँहरूलाई, आउने भए आउनु है यो ठाउँमा। यो अघि तपाईँहरूलाई मैले देखाएँ गएँ होइन, यो ठाउँ भनेर तपाईँहरूले अघि बोर्ड पढिहाल्नुभयो। यहाँ चाहिँ यो चिसो ठाउँ रहेछ, त्यो चिसो ठाउँ अब उत्तिसहरू हुने ठाउँ भनेको चिसो ठाउँ हो यहाँको। अब यहाँबाट यो माथिल्लो माथिबाट चढेर गएर तपाईँलाई म देखाउँछु, यो तपाईँहरूलाई देखाएँ। यसो यहाँ तपाईँहरूले अर्डर लिन सक्नुहुन्छ रहेछ। अनि यस्तो छ यहाँ। यिनीहरू चाहिँ तपाईँको कोठा अरे, पछि पनि कोठा बन्छ रहेछ विचारमा। समथिङ यो बन्नुमा अब मेरो विचारमा मेबी 5 करोड 6 करोड लाग्यो होला। यहाँबाट धरान देखिन्छ रहेछ, तर ऊ त्यो तल घरले अलिक छेल्छ कि भन्ने कुरा, तर देखिन्छ रहेछ। पवित्र बिहानी रिसोर्ट अरे, धरान 4 दानाबारी ठाउँबाट म तपाईँलाई देखाइरहेको छु।
त्यसलाई राजनले व्यवस्था गर्नु लाउँदैछ, केटाहरू बोलाउँदैछ।
किन र?
अब मासै बस्नु
ए ल ठिकै छ, झुप्पे डाँडा कटा
ऊ त्यो ऊ बाटो अघि ऊ त्यो कार गएको तल्लो बाटो।
ल एकछिन रोक्नु होला, हेरौँ है एकछिन।
अँ लु लु लु
हौ अहिले हामीले उता
ल अब झुप्पे डाँडाबाट हामी ओह्रालो झर्दैछौँ। झुप्पे डाँडाबाट अब तपाईँलाई म अब त्यति साह्रो देखाउँदिनँ। यो मेन बाटो चाहिँ खास चाहिँ टावर चाहिँ अघि हामी ऊ त्यो माथि घरमा थियौँ, त्यो घरमा तपाईँलाई म जुममा देखाउँछु। ऊ त्यो घरमा छौँ, त्यो होटल त्यही हो, ए होटल त्यही हो ऊ त्यो। अब एउटा हामी झुप्पे डाँडा, त्यो डाँडा हो त्यही हो देखिने डाँडाबाट अब हामी धरान झर्दैछौँ।
घर ऊ त्यो अघि गएको ऊ त्यो।
धरान हामी झर्छौँ,
ए त्यहाँबाट आएका हामीहरू अहिले ए यो घर
देखाइहालेँ मैले। धरान यता छ, धरान यो यहाँबाट चाहिँ देखिन्छ खास त धरान त यो पुरै देखिन्छ धरान चाहिँ यहाँबाट हो, तर अहिले उज्यालो नभएको हुनाले यहाँबाट देखिन सम्भव छैन। ल साथीहरू, अब हामी झुप्पे डाँडा घुमेर आएर यो बाटो आएपछि तपाईँहरू यो बाटो जानुभयो भने चाहिँ पर पत्रङबारीको बाटो देवीगाउँ पुग्नुहुन्छ। र यो बाटो लेफ्ट लिएपछि चाहिँ यो बाटो गएपछि हामी चाहिँ बुढा सुब्बा हुँदै तल धरान पुग्छौँ है साथीहरू, बजार पुग्छौँ। धन्यवाद।
ए बाबाहरू, हामी ओह्रालो लाग्यो हौ,
हामी ओह्रालो लाग्यो है अब। गाउँहरू छ त्यता, गाउँहरू लाग्यो ओह्रालो।
हामी ओह्रालो लाग्यो है, हामी चितवनको नाच्न झऱ्यो है,
झऱ्यो है झऱ्यो।
हामी एक नम्बर प्रदेशबाट 2 नम्बर झऱ्यो है।
होइन त्यसो त होइन हो, एक नम्बर प्रदेशमा छौँ है हामी अहिले।
ए हो
ल त्यतिखेर यो तुवालो हट्ने भए कति राम्रो देखिन्थ्यो हाम्रो धरान बजार,
कार्तिकमा आउनुपर्छ हौ उहाँले हटाउनलाई,
अँ हो,
कार्तिक महिनामा।
त्यतिखेर झरीहरू परेर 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 त्यो
र
सबै तुवालो हटेको हुन्छ।
तुवालोहरू हटेको हुन्छ।
पानी पर्नु आँटिरहेछ,
अनि त्यतिखेर त अनि ऊ श्रीअन्तु त्यो हेर्नु जाने, घाम हेर्नु जाने।
सिरन्त है घाम हेर्नु सर्लङ्ग देखिन्छ नि त्यो सिरन्तु।
यत्रो गर्दै ठुल्ठुलो देखिन्छ डल्लो, अनि बढ्दै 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 जान्छ।
ए
यो दाइ तपाईँलाई डाँडा बजार अझै थाहा छ?
थाहा छ।
हो, त्यहाँदेखि पनि देखिन्छ भन्छ नि, घाम झुल्केको कि के झुल्केको अरे।
म त गएको छुइनँ होइन।
त्यो डाँडा बजार पनि देखिन्छ अरे घाम झुल्क्यो।
अलिक पर गएर अलिक
डाँडा बजार माथि धोरे डाँडा भन्छ कि
ए होइन, हुन त उकालो डाँडा छ, त्यो देखिन्छ पनि होला हौ।
तर त्यो इलाममा जस्तो राम्रो चाहिँ देखिँदैन।
देखिँदैन,
त्यहाँ त साह्रो मजाले देखिन्छ हौ, तल पहिरोबाट निस्किँदै गरेको देखिन्छ।
देखिन्छ। अनि हामी झर्दैछौँ गुटुटु यस्तो बाटो हुँदै भेटाको डाँडा तल्लोपट्टि भेगमा हुँदै हामी झर्दैछौँ। ठाउँहरू गाईहरू पालेका छन्, कुनै काम गर्दैछन् कुनै कुनै मान्छेहरू। अस्ति यो घरमा बिहे पनि भएर छ। विचार गर्दाखेरि
नभए त क्याम्पमा पानी छैन नि त, कहाँबाट
कति राम्रो घर बनाएको छन् हौ माथिको त्यो।
त्यो त दाइ त्यो ब्रिटिसहरूले नै त्यहाँदेखि लगेको होला है पानी पहिला।
पहिले चाहिँ ब्रिटिसले लगेको, अनि त्यहाँदेखि पछाडि ब्रिटिसले छोडेर गएको यो क्याम्प तिनीहरूले लिएर गएको।
पहिला
होइन, मगर गाउँ भन्छ नि, गाउँ पो राम्रो छ, राई गाउँ।
लाहुरेहरूले पनि छोडिदिए।
राई गाउँ भन्दा यो हजुर
अनि उता सर्किट खोला
लाउरेले त बडा बाबु उहाँको पो त, लाउरे लगेको त पानी त उसको पो त, ऊ बम धारा खती धारा, बम धारा खती धारा चाहिँ लाउरेहरूले लगेको पानी थियो कि।
कहाँको त्यो छोडे।
त्यो चाहिँ हाम्रै टोलको मान्छेले बिचाइ गरेर अनि छोडिदियो। नभए त ब्रिटिसले लगेको त यिनीको क्याम्पको पानी त अहिलेसम्म पनि पाएन। त्यो खती धारा बम धाराको पानी चाहिँ उसले लगेको क्या, ऊ के अरे उता चौकीबारीकोले लगेको थियो, यताको मान्छेले फुस्काएर धुलो पारिदिएर
दिए।
दिएपछि अनि छोडिदिएको थियो। अनि त्यही भएर अहिले हामीले चलाउनु पाइयो भनौँ न।
पाइयो, अरूले गर्दा हामीलाई पाइयो। बाटो यस्तो छ है साथी हो, खन्दाङ गुन्द्रुङ यताउति। लु साथी यो चिनिहाल्नु भयो होला। अहिले फक्रेको त छैन होइन, फक्रेको छैन। यसलाई फक्रेको भए त यसलाई म
भाइ अलिक राम्रोसँग भन्नु, खालि चिनी हाल्नु होला भनेर चिनी हाले।
यसलाई के भन्दा जो होइन, यसलाई के भन्छ एकछिन है, ऐसेलु। नानीले थाहा पायो ऐसेलु। अनि तितेपाती हो। अनि यता सबै टेम्पोमा छौँ हामी। ऊ त्यहाँ माथि तपाईँहरूलाई भर्लाका देखाउँछु। यो चाहिँ हाम्रो भर्लाका पात अरे। ल यतिमै। ल यो चाहिँ अब कुच्चो घारी रहेछ। यहाँबाट तपाईँहरूलाई मैले देखाएँ पारी गाउँ। ओ यता पारी गाउँ, यता पनि पारी गाउँ। ऊ त्यो निक्लेको भत्ताबुङ्गे दरबारदेखि चाहिँ पर देखाएपछि यता उयो गाउँ हुन्छ, त्यो शिवधारा भन्ने।
तल खोला झरेर त्यता त जाने बाटै रहेन रहेछ, धरान निस्केर
यता चाहिँ यस्तो रहेछ है। ल लु यो नस्पतिको बोट, नस्पति त फल्दैन अहिले, त्यही पनि नस्पतिको बोट कस्तो हुन्छ भनेर चाहिँ देखाएको छु नस्पतिको। अनि उयो त माथिको तेजपत्ताको बोट हो यो चाहिँ। यिनीहरू चाहिँ तेजपत्ता, यो तेजपत्ता हो।
ऊ तल्लो पनि झुम्बा परेको पनि प्याटपत्ता हो, ऊ त अगाडि
यो घरमा मान्छे छैन होला, सबै बसे सरे होला। यस्तो छ यो तेजपत्ता। यो धरानमा आउने भनेको चाहिँ नस्पतिहरू तेजपत्ता यिनीहरू यहीँ हो, यताबाट आउने चाहिँ। ल
त यो त साह्रै ओह्रालो रहेछ।
हो, ब्रेक लाउनु छ है। बाटो यस्तो रहेछ, यस्तो छ बाटो है। यसलाई अब झन्डै लड्यो हो बाटो पनि। पारीको डाँडाको भित्ताको फोटो जम्मै देखियो नि दाजु। होइन त आउनु त आउँछ यहाँ, तर बाइक चाहिँ आउँछ रहेछ होइन त?
बाइक पनि भियर बाइक मात्रै जान्छ हौ यहाँ, त्यो स्कुटी जाँदैन यहाँ।
अनि टेम्पोहरू पनि ल्याउँछ कि यस्तै ओह्रालो झर्दा उकालो त लिएर जाँदैन गाडी। या हामी जस्तो झर्नेहरूलाई मान्छे सजिलो हुन्छ नि त, बिस्तारै जस्तो पनि झरिहाल्छ।
हुन्छ।
कटरको बोट सधैँ देखेकै हो, कटरको बोट होइन, कटर खाएको पनि हो।
होइन, पहिले त यहाँ मान्छे बसेकै रहन हौ,
भोलि त मान्छे त जहाँ पनि बसेको हुन्छ तर मान्छेले पछि छोडेर पो त
कहाँ गएछ यहाँका मान्छेले, के कहाँ रोपेका मान्छेले घर पनि छोडेर गएछन्।
सबै अब
बजार।
बजारतिर कोही काठमाडौँ कोही विदेश है। ऊ एउटा बहिनी छुट्टै छ।
अब भनेपछि गाउँ आइपुग्यो है हाम्रो।
घर के छोडेर यता यता ए यो राख्यो।
ओए हटाए कुकुर।
सरकार।
ओइ
यसलाई एकछिन झोलङ्गे पुलमा छोडिदिनु है, यो साह्रै अघिदेखि भन्दैछु।
तल छ
तल छ।
आउने त
त झोलङ्गे पुल त कति मन पराउँछ मन पराउँछ।
सबै उयो बेसारा हो।
झुलुङ्गे
झुलुङ्गे पुल।
झोलङ्गे
यहाँबाट त अलिक हाम्रो बाटो राम्रो आउँदैछ।
ढुवाके पुल हौ,
वाके पुल, वाके त हो।
ढुवाके पुल
ल त यहाँ एकछिन अड्डियौँ त हामी, ठ्याक्कै अड्डियौँ न यहीँ ल, यहाँ अड्डियौँ है। अब यहाँ चाहिँ हामीले अब मेरो रिक्वेस्ट चाहिँ हर्क साम्पाङज्यूलाई, हामी यहाँसम्म आइपुग्यौँ। यो चाहिँ हाम्रो यो दानाबारीबाट आउने बाटो हो। अनि यहाँबाट आउँदा चाहिँ यो पारी डाँडा देख्नुभएको छ, यो त ऊ त्यो माथि फर्महरूमा चाहिँ बाटो आइपुगेको छ। त्यहाँबाट त यो मुनि खोलामा आउँदाखेरि चाहिँ, यो खोलाबाट आउँदाखेरि चाहिँ अब हामीले यहाँसम्म चाहिँ हर्क साम्पाङज्यूले चाहिँ एउटा बाटो खन्ने बेलाले छुको छ कि भनेर मैले महसुस गरेको छु।
एकदम उयो गर्दैछ
बाटो खन्नुपर्ने भयो यता चाहिँ। अब हामीलाई यो तल यता वर बाटोसम्म भयो, हामीलाई यो पारीबाट यो गाउँमा जोडिने बाटो चाहिँ हर्क साम्पाङज्यूले खन्नुपर्ने अवस्था मलाई चाहिँ धेरै लागेको छ। हामीले तपाईँलाई देखाइहाल्यौँ, यही छ, यस्तो छ।
ए च्यानो ए च्यान त
ऊ त्यो भत्ताबुङ्गे राजाको दरबार त्यो,
जङ्गलभित्र
अनि यो पारी डाँडा, यो माथिको बत्ती देख्ने डाँडा, अनि माथि हामी यताबाट आयौँ होला यो डाँडाबाट यताबाट।
ओपन टोइलेट।
अनि यो चाहिँ च्यान डाँडा यस्तो छ यहाँ।
यो दुईजना बुढाबुढी हो कि
होला होला हजुर, हामी यताबाट आयौँ माथि डाँडामा आयौँ है। ल यो बुढा सुब्बा एरिया आउँदा हामी आउँदैछौँ। यो बुढा सुब्बा एरियाको खोला माथिल्लोपट्टि यहाँ एउटा बिचमै खोलाको बिचमा एउटा होटल छ, यो त्यही होटल हो।
पानी आयो भने चाहिँ पकाइदिन्छ, त्यही पनि अहिलेको लागि चाहिँ बनाएको छ होटल टेम्पोररीको लागि, एकछिनको लागि बनाएको।
अनि बर्खामा त भाग्छ नि
बर्खामा पानी आयो भने भागिहाल्छ। छ होटल।
होइन
ढुङ्गाहरू भेला गर्छ नि यताउति, अनि यता त्यो गरे, अनि यहाँ कोही आउनेहरूले चाहिँ पानी खान्छ बसी बिहान।
अँ पैसा बनाउँदै
अब
फेरि बुढा सुब्बाबाट गर्छौँ भने
बुढा सुब्बातिर लाग्छु।
यो मायाको गाउँ त यता पारीको होइन,
यता।
यता हो नि त देब्रेपट्टि।
हामी उता डाँडा हुँदै अहिले आएर दानाबारीबाट हामी पल्लोबाट आएर अहिले वल्लोबाट आएका छौँ। टक्कै यहाँनिर झुलुङ्गे पुल पारी भेटिन्छ है। अब हामी बुढा सुब्बा बाटो आउँदैछौँ। ल हामी चाहिँ अब झुप्पे डाँडाबाट यता पिण्डेश्वरी बाबाधाम आइपुगेका छौँ। यताबाट अब यताबाट चाहिँ हामी घर जान्छौँ। पिण्डेश्वरी बाबाधाममा आइपुग्यौँ हामी।
यही घर हौ
ल हामी चाहिँ अब हाम्रो गन्तव्यमा झन् झन् आइपुग्यौँ जस्तो लागिरहेछ।
मायाको मान्छे
धरानबाट देखियो हाम्रो गन्तव्य यही हो। अब अलिक तल गएपछि हाम्रो गन्तव्य हुन्छ। तपाईँलाई धरानबाट पनि देखाउँछु। ऊ त्यो माथिको डाँडामा थियौँ हामी अघि, अब अहिले हामी यो गन्तव्यमा आएको छौँ।
ल अब हाम्रो झन्डा पार्क यहीँ बन्यो।
झन्डा पार्क हाम्रो यहीँ हो।
झन्डा पार,
झन्डा पार्क।
धन्यवाद।
ल ऊ त्यो कुइनेटामा रोक्नु एकछिन ल।
झन्डा पार ऊ त्यहाँ होइन पानी ट्याङ्की।
ऊ माथितिर हो।
ए
यो कुइनेटामा ठ्याक्कै रोक्नु ल, कुइनेटामा। यहाँबाट म अन्तिम भिडियो गर्छु अब।
ए यो बाटो त अर्कै भयो।
बस।
ओभर छ, ओभर छ हाम्रो बाटो,
ल अब ऊ त्यो कुइनेटाबाट हामी आएका थियौँ।
बाटो हाम्रो ओभर छ।
हो यो कुइनेटाबाट हामी आएको हो।
मलाई के भन्छ हो
अब हामी गर्दै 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 त्यो डाँडाबाट आयौँ। हामी चाहिँ टक्कसँगले धरानको भ्यू देखाउँछु मैले, धरान बजार। अब हामी यहीँ नै हो, हामीले हाम्रो अन्तिम एरिया भन्नु पर्ला धरान बजार देखाएँ भन्दै सबै हेर्नुभएको साथीभाइहरूलाई अथवा इष्टमित्रहरूलाई सबैलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, thank you.